नाच भने नाच, गा भने गा, सबैतिर हुन्छु फिट। सर्च गर मैच्याङ युट्युबमा, चारैतिर दुर्गेश हिट। हेर हेर मैच्याङ भन्दा छु, जसले लान्छ ज्यान जान्छ। रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ। अब रचक पटमा छिर्दैछु, म स्वयं आफै फिल्म बनाउनेछु। शङ्कर विशी दाईहरू चाहिँ त्यतिखेर बबु थापा अनि हाम्रो चाहिँ शिव पोखरेलहरू उहाँहरू हिट हुनुहुन्थ्यो। उहाँको साइडमा नाच्थेँ म। पूर्वबाट उठ, पश्चिमबाट उठ, उत्तरबाट उठ, दक्षिणबाट उठ, बैरीको रगत रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार। अब मेरो ड्याडी इन्डियन आर्मी हुनुहुन्थ्यो, म इन्डियन आर्मीमा भर्ती भएको मान्छे, नाम काटेर आएँ। हाम्री आमा के भन्छिन् के भन्छिन् घरमा एउटी बुहारीले भन्छिन् पिरतीको खेलमा, माने लान्छु नमाने लतार्छु लतार्छु लतार्छु। यस कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर। आज पनि सदा चाहिँ म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा उपस्थित भइसकेको छु र आजको बिन्दास गफमा बिन्दास गफ गर्नको लागि मैले एकजना चर्चित मोडल अनि गायकलाई निम्ताएको छु। पछिल्लो समय रातो खुर्सानी बोलको गीत आउने क्रममा रहेको छ र योभन्दा अगाडि कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा भन्ने गीतले एउटा छुट्टै तपाईँको मानसपटलमा छाप पनि पारिसकेको छ। यति भनिसकेपछि बुझिसक्नु भएको छ आज मेरो छेउमा हुनुहुन्छ दुर्गेश थापा। दुर्गेशजी, स्वागत छ यहाँलाई।
नमस्ते चिरञ्जीवी भाइलाई।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
पछिल्लो समय के छ अब? रातो खुर्सानी आउँदैछ।
पछिल्लो समयमा अहिले अडियो चाहिँ सार्वजनिक गरिसकेको छु। रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ। यो गीत चाहिँ भर्खरै अडियो मात्रै सार्वजनिक गरेको छु। अब भिडियो चाहिँ अब एक दुई दिनपछि गर्ने सुसारमा छु म।
एकदमै राम्रो राम्रो गीतहरू एकपछि अर्को चाहिँ ब्याक टु ब्याक खतरनाक गीतहरू आइरहेको छ। चर्चा अझै उचाइ चाहिँ लिँदैछ। एकदमै यो मोडलिङ छोडेर चाहिँ गीत गायनमा लाग्नुभयो, खास कारण चाहिँ के हो?
म सानैदेखि मेरो सोख चाहिँ अब खास चाहिँ गायकै बन्ने हो। सानोमा म स्कुलमा पढ्दाखेरि अब बिहा व्रत हरेक ठाउँमा चाहिँ म गीतै गाउँथेँ र पछि यहाँ प्याटर्न चेन्ज भयो, अब प्लेटफर्म चेन्ज भयो। चेन्ज भइसकेपछि मोडलतिर गयो। मोडलमा एउटा राम्रो चाहिँ एउटा छाप छोडिसकेपछि एक पछि अर्को, अर्को पछि अर्को पछि गीतहरू चाहिँ मलाई आउन लाग्यो। अनि आइसकेपछि मैले मोडललाई नै 4-5 वर्ष मोडलतिर नै हात दिइराखेँ र अहिले पछिल्लो समयमा अब एउटा गीत चाहिँ अलि बजारमा छुट्टै प्याटर्नको गीत पठाउनु त भनेर एउटा म ट्राई मात्रै गरेको थिएँ। जस्तो गीतले शिखर चुम्यो, चर्चाको शिखर चुम्यो र धेरै फ्यान फलो पनि धेरै बढ्यो त्यो गीतले गर्दाखेरि। त्यो भएको हुनाले म गीत चाहिँ सानैदेखि गाउँथेँ म गीत।
तर यो पछिल्लो समय निकाल्नु भएको गीत केवल गराउन त भन्ने हिसाबले ट्राई मात्रै गर्नुभएको थियो, यति धेरै सफलता पाउने एउटा सपना।
एउटा मेरो चाहिँ कुनै पनि त्यो यति धेरै सफलता पाउँछु यो गीतबाट, जुन गीत मुद्दा हालिदिन्छु बजारमा पठाएँ, त्यो गीतले यति सफलता पाउला भनेर मैले सायद कल्पना पनि गरेको थिएन। हजुर।
यो दुर्गेश थापाले पनि राम्रै लियो।
त्यो गीत बजारमा पठाइसकेपछि फेरि अब एउटा नामको गीत पठाएको थिएँ, त्यो गीतले पनि धेरै राम्रै सफल ल्यायो।
तर तपाईँको सबै गीतहरूमा दुर्गेश शब्द कतै न कतै जोडिएको हुन्छ।
पहिलाको जमानामा चाहिँ अडियोमा चाहिँ अब फोटो आउँथ्यो र मान्छेहरूले चाहिँ फलानाले गाएको भन्ने कुरा हुन्थ्यो र अहिले चाहिँ अब पछिल्लो समयमा मेरै फलो कति मान्छेहरूले मेरै फलो गरिरहेको छन्, मिस्टर चाहिँ फलानो मिस्टर फलानो भनिरहेका छन्। अब त्यो मेरै नै कपी भइरहेको छ र किनकि मैले चाहिँ आफ्नो चाहिँ एउटा सिग्नेचर, एउटा चाहिँ मेरो ब्रान्ड हो।
बनाइसक्नु भएको छ,
हजुर, मैले चाहिँ मेरो गीतमा प्रत्येक गीतमा चाहिँ मेरो नाम चाहिँ घुसेकै हुन्छ, चाहे त्यो ऱ्यापमा होस् चाहे चाहिँ शब्दमा होस्, मैले नाम चाहिँ घुसाएको हुन्छु र कति मान्छेहरू मेरो फलोअप गरिरहेको छन्। जे होस् अरू मान्छेहरूले मेरो चाहिँ फलोअप गर्नु मेरो चाहिँ राम्रै हो, मेरो चाहिँ अब स्टाइल चोर्नु मलाई एकदम गर्वको कुरा लाग्छ मलाई यो भनेको चाहिँ
त्यो पनि राम्रै हो। र सँगै तपाईँले 4-5 वर्षसम्म लोकदोहोरी गीतको भिडियोहरूमा खास गरेर अभिनय गर्नुभयो, केही आधुनिक गीतहरूमा पनि अभिनय गर्नुभयो, तर लोकदोहोरी भिडियोहरूबाट बढी रुचाउनु भयो दर्शकले।
एकदम।
त्यो विधा एउटा फरक थियो। तपाईँले निकालेको गीतहरू चाहिँ अलिक पप प्याटर्नका गीत निस्केका छन्। यो दुईटाको तालमेल चाहिँ कसरी भयो, कसरी एकाएक आफूलाई पनि परिवर्तन?
हजुर एकदम।
मैले पछिल्लो समयमा कति स्टेजहरूमा कति प्रोग्रामहरू युट्युबमा सर्च गरेर हेर्थेँ र त्यहाँ अलिकति दमदारहरू गीतहरू चाहिँ मैले भेटिनँ, जुन दर्शकहरूले चाहिन्थ्यो, अहिलेको टिनेज केटाकेटीहरूलाई चाहिँ चाहिने जुन दम थियो, समयअनुसारको माग चाहिँ मैले अलिकति युट्युबमा सर्च गर्दाखेरि भेटाइनँ र यो उमा चाहिँ अलिकति यस्तो तरिकाले जाँदाखेरि राम्रो हुन्छ कि भनेर मैले ट्राई मात्रै गरेको, ट्राई नै बेस्ट भयो मेरो लागि।
समयअनुसारको माग। तर जस्तो एउटा तपाईँलाई आरोप पनि छ नि, जुन फर्स्ट गीतमा यो दुर्गेश थापा भन्नुभएको थियो, इन्डियामा यो हनी सिंह हुनुहुन्छ, नाममा पनि त्यही आयो भन्ने तरिकाले केही कमेन्टहरू पनि तपाईँ आफैले पनि बिहोर्नु पर्यो होला, यो के हो खास, किन
अब मलाई हनी सिंह ऊ आफ्नो ठाउँमा छ, म आफ्नो ठाउँमा छु, कहाँको हनी सिंह कहाँको दुर्गेश थापा त्यो त्यहाँ दाँच्न नमिल्ने कुरा हो। अब कहाँ कति धेरै चाहिँ अब त्यहाँको चाहिँ अब इन्डियाको चाहिँ पब्लिक, कहाँ नेपालको चाहिँ यति थोरै पब्लिक, त्यसमा मलाई दाँच्न पनि मिल्दैन। हनी सिंह कसरी भनियो भन्दाखेरि मलाई खासै यो मखमली फिल्ममा चाहिँ म अलि बिन्दास पारेको मान्छे हो र त्यसमा चाहिँ मेरो चाहिँ छुट्टै एउटा आवारा टाइपको, तर आवारा भन्नाले अलि बिन्दास तरिकाको चाहिँ गाउँमा हिँड्ने डुल्ने खानेपिने कसैसँग चाहिँ रमाइलो गर्ने त्यो टाइपको गीत थियो। र त्यसमा इन्ट्रोडक्सन सर्टमा चाहिँ हिरोइनीले चाहिँ सोध्छ, हाम्रो शुभेच्छा दिदी हुनुहुन्छ, उहाँले चाहिँ त को होस् मलाई बाटो छेक्ने भनेपछि उहाँले चाहिँ त्यो चाहिँ क्वेसन सोद्धाखेरि मैले चाहिँ यो दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको, मन जित्दैछ सन्देश आएको भन्ने यो गीत चाहिँ यो डायलग यहाँबाट हो।
भन्ने डायलग
तर यो हनी सिंह यो इन्डियातिर जोडेको चाहिँ खासै होइन, यो तर
तपाईँ आफूले चाहिँ यो अब जोड्न चाहनुहुन्छ कि हुँदैन?
छैन, मैले जोडेको छैन, यो चाहिँ मैले जोडेको छैन, यो त्यही गीतमा मात्रै हो। प्रायः जसो मान्छेहरूले अब छिमेकी अब यो देशहरूमा चाहिँ अब छिमेकी यो जिल्लाहरूमा यो इन्डियाको चाहिँ बोर्डर साइडतिर चाहिँ अब प्रायः जसो मेरो प्रोग्रामहरू त्यतै परिरहेको हुन्छ, नेपाली हनी सिंह भनेर चिन्नुहुन्छ र प्लिज म त्यो तरिकाले चाहिँ हुँदैन, म दुर्गेश थापा नै हो र म दुर्गेश थापै रहनेछु।
तर आफूलाई त्यो तरिकाले यति बेला दर्शकले अब मोडलको रूपमा त धेरै देख्नु भएको छ, तपाईँको मोडलिङमा छुट्टै खालका फ्यान हुनुहुन्थ्यो, अहिले गायकीमा फेरि छुट्टै खालका फ्यान पनि बनिरहनु भएको छ, दुवै फ्यानहरूलाई एकै ठाउँमा लिएर हिँडी पनि रहनु भएको छ। दर्शकले एउटा गीत सुन्न चाहिरहनु भएको छ जस्तो लाग्छ मलाई, छोटो गीत हामी सुन्न सक्छौँ?
एकदम एकदम। अहिले भर्खरै बजारमा आउन लागेको गीत रातो रातो खुर्सानी पिरो छ भन्ने गीत चाहिँ अब भर्खरै अडियो सार्वजनिक गरेको छु। आशा छ तपाईँहरूले यो गीतलाई पनि अब अरू गीतहरूलाई जस्तै माया गरिदिएर चाहिँ यो गीतलाई पनि चर्चाको शिखरमा पुर्याइदिनुहुन्छ भन्ने आशा छ। नाच भने नाच गा भने गा सबैतिर हुन्छु फिट, सर्च गर मैच्याङ युट्युबमा चारैतिर दुर्गेश हिट, हेर हेर मैच्याङ भन्दा छु जसले लान्छ ज्यान जान्छ, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैच्याङले छेत्रीको छोरो नि हिरो छ, छेत्रीको छोरो नि हिरो छ। नाम मेरो दुर्गेश काम मेरो नाच्ने, बारुले कम्मर टिन ठाउँमा बाँच्ने, कोही आए बिचमा ज्यान खोलामा टाउको झोलामा,
कोही आए बिचमा टाउको ज्यान खोलामा टाउको झोलामा।
ज्यान खोलामा टाउको भनेको आफ्नो मायालाई यति माया गरिन्छ, अब कोही बिचमा आयो भने त त्यो जे पनि गर्न तयार हुन्छ नि त मान्छेहरू, त्यो भएको हुनाले यो गीतमा चाहिँ त्यो चाहिँ
वास्तविक जीवनमा पनि त्यस्तै हुनुहुन्छ कि के छ? कोही त्यसरी बिचमा आउँछ भने त्यस्तै धम्की त कसैलाई दिनुभएको छैन?
त्यस्तो छैन, त्यो त छैन, म त्यस्तो हेर्दा मात्रै मान्छेले घमण्डी छ यस्तो छ दुर्गेश थापा भन्छ, तर मसँग तपाईँ पनि बस्नुभयो कति बस्यो, एकदम प्रायः जसो मान्छेले भिडियो हेर्दाखेरि चाहिँ दुर्गेश थापा घमण्डीवाला भन्नुहुन्छ, तर म त्यस्तो छैन, म एकदम फ्रेन्डली छु, म सबैलाई हेल्प गर्छु, सबैसँग चाहिँ आफूले गर्न सक्ने हेल्प गर्छु, उहाँसँग हेल्प ल्याउनु सक्छ पनि म आफै लिन्छु, हरेक कुरामा म
एकदमै एकदम फ्रेङ्कली लाग्छ। अहिलेसम्म कसैलाई धम्की दिनुभएको छ?
छैन, अहिलेसम्म म कसैलाई धम्की दिएको छैन, म नपरोस् पनि अब दिएको पनि छैन।
दिन नपरोस् पनि। मैले यो किन सोधेको भने तपाईँको जस्तो फ्यान फलोइङमा चाहिँ केटीहरूको सङ्ख्या अलिक बेसी छ, अब केटीहरू बढी फ्यान भएको अवस्थामा त कहिलेकाहीँ लफडा पनि त हुनसक्छ नि,
मैले चाहिँ अब केटीहरूलाई चाहिँ अब जस लेडिजलाई चाहिँ मैले चाहिँ बढी नै हुनुहुन्छ फ्यानहरू, र मैले चाहिँ खासै त्यस्तोतिर कुरा पनि गर्दैन र एक त म उहाँसँग कुरा गर्ने टाइम पनि अलि कम नै हुन्छ, म बिजी नै हुन्छु। हाई हेलो नमस्ते how you यति यति हाई हेलो मात्रै हुन्छ, त्यति धेरै लामो चाहिँ कुरा।
त्यति मात्रै हुन्छ। तर मैले आफै पनि अब जस्तो तपाईँको लाइभ प्रोग्राम पनि देख्न पाएको छु, क्रेज खतरा खालकै हुन्छ, केटाहरू त आफै हुनुहुन्छ नि, केटीहरू त अब सँगै भेट्न पाए, अब सँगै सेल्फी लिन पाए सम्म त्यस्तो पनि घटनाहरू, त्यस्ता केही घटना छन् अझ?
अलि
छ, त्यस्तो घटना छ। एकजना चाहिँ अब मेरो चाहिँ अब जेन्ट्सहरू पनि धेरै चाहिँ फ्यानहरू हुनुहुन्छ। एकजना कैलालीको चाहिँ एकजना भाइ हुनुहुन्थ्यो, उहाँको मम ड्याडलाई चाहिँ उहाँले चाहिँ दुर्गेश थापालाई नभेटाएसम्म म स्कुल जाँदैन, म खाँदिनँ, केही गर्दैन नभएर अनसन बसे जस्तो गएको हुनाले उहाँले नै उहाँको बुवा आमाले मलाई प्लेन टिकट काटेर राम्रो होटलमा चाहिँ बस्ने वातावरण मिलाइदिएर उसँग गएर भेटिसकेपछि बल्ल त्यो भाइ चाहिँ स्कुल जान लाग्यो। अनि एउटा भाइ चितवनबाट आउनुभएको थियो, एसएलसी नै छोडेर आउनुभएको थियो मलाई भेट्नको लागि। अब धेरै हुनुहुन्छ फ्यानहरू चाहिँ। अब म त्यही भएर म अहिले दाइ भेटौँ न भन्दाखेरि पनि म अलि बिजी छु, पछि भेटौँला, प्रोग्रामतिर आएको बेलामा भेटौँला यताउता भन्छु।
त्यस्ता घटनाहरू छन्।
भेट्न बोलायो कि आइहाल्नुहुन्छ उहाँहरू, अनि त्यो भएको अलिक गाह्रो हुन्छ।
स्टेजमा गाउँदै गर्दाखेरिमा अब केटीहरूले ब्याकबाट I love you भन्ने कुराहरू त सामान्य हुन्छन् होला, हात काट्ने त्यस्तो अरू केही त भएको छैन अहिलेसम्म?
अहिलेसम्म खै मैले देखेको छैन, अब मेरो पछाडि के गर्नुभएको छ थाहा छैन।
र यो सवालमा कतिको अगाडि हुनुहुन्छ अहिले यो चक्कर लभ चक्करको सवालमा?
लभ चक्करमा अहिले नै म त्यति चाहिँ गरेको छैन, यो लभ सबमा म परेको छैन र पर्न पनि चाहँदैन। एउटा चाहिँ अब मोडलमा छुट्टै छाप बनाइसकेको छु, सिङ्गरमा पनि छुट्टै छाप बनाइसकेँ। अब रचकपटमा छिर्दैछु, म स्वयं आफै फिल्म बनाउने छु र गीत गाउँछु, म आफ्नै तरिकाले गाउँछु, फिल्म बनाउँछु, म आफ्नै प्याटर्नको फिल्म बनाउँछु। अनि त्यसपछि बल्ल लभ सबमा चाहिँ बल्ल पराउँला कि भन्ने कुरा छ।
धेरै समय लाग्ने सम्भावना देखियो त्यसो भए।
छैन, धेरै छैन, अब 3-4 वर्ष, 2-3 वर्षमा चाहिँ एउटा मुभी
यो बिचमा हामी फिल्ममा देख्न पाउँछौँ अब बेसी।
फिल्ममा त देख्न पाउनुहुन्छ। एउटा नरसिंह मुभी गरिसकेको छु मैले, मखमली फिल्म चाहिँ जुन गीतै हिट भइसक्यो यो दुर्गेश थापा, त्यसमा मेरो सानो रोलमा गेस्ट रोल मात्रै छ, एउटा चाहिँ इन्ट्रोडक्सन मात्रै गरेँ हो मैले, त्यही नै हो अहिले चाहिँ।
र जसरी एउटा तपाईँले सिँढी पछि सिँढी चढिरहनु भएको छ, मोडलिङ गर्नुभयो, गायकतिर लाग्नुभयो, अब फिल्मतिर लाग्दै हुनुहुन्छ, बागलुङदेखि आउँदै गर्दाखेरिमा त्यहाँदेखिको यो यात्रा यहाँसम्म आइपुग्दाखेरि के कस्ता उतार चढाव थिए सर्टकटमा?
धेरै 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 चाहिँ दुःख पाइयो। अब काठमाडौँ आइयो, एकदम काठमाडौँमा भित्राउन चाहिँ मेरो आदरणीय दाजु बसन्त थापाको ठुलो हात छ। उहाँले मैले ऐनामा आगो ताप्दै गर्दाखेरि मेरो भाइलाई म केही बनाउँछु भनेर छिराउनु भयो र आज दाइले सोचे जस्तो मान्छे पनि भएको छु। दाइले मलाई एकदम बारम्बार चाहिँ मेरो भाइले भने जस्तो गरेको छ भनेर मलाई एकदम चाहिँ अब धेरै विश्वास पनि गर्नुहुन्छ। र काठमाडौँबाट आइसकेपछि, काठमाडौँ आइसकेपछि म एउटा सानै थिएँ त्यतिखेरमा चाहिँ कोरस नाच्न गएँ म।
कति वर्षको उमेरमा?
त्यस्तै 17-18 वर्षमा म चाहिँ कोरस नाच्न गएँ, जो अहिले चाहिँ शङ्कर विशी दाईहरू चाहिँ त्यतिखेर बबु थापा अनि हाम्रो चाहिँ शिवम पोखरेलहरू उहाँहरू हिट हुनुहुन्थ्यो।
वर्षको उमेरमा
उहाँको साइडमा नाच्थेँ म। नाच्दा नाच्दै अब एक दिन अब एकजना डाइरेक्टर नामै नलिउँ, उहाँले चाहिँ म चाहिँ अब हिरोनीको हिरोको अलि साइड साइडमा नाच्न चाहने, किनकि टिभीमा देखाउनु पऱ्यो नि त घर गएको बेला ऊ भनेर। अनि उहाँले एकचोटि मुख छाट्नुभयो, त्यसपछि म कोरस नाच्न गएन। अनि त्यसपछि म रेस्टुरेन्ट लाइनमा छिरेँ, डान्स रेस्टुरेन्टमा काम गरेँ, धेरै ठमेलहरूमा धेरै ठाउँमा म स्ट्रगल गरेँ। कहिलेकाहीँ कहिले चाहिँ म अब रुममा बस्दाखेरि चाहिँ अब रुम भाडा तिर्ने चाहिँ अब समेत पैसा नहुँदाखेरि पार्टी प्यालेसमा पार्टीहरूमा पनि पार्टी पौवाहरूमा पनि गएर बसियो। धेरै दुःखहरू चाउचाउ खाइयो, भात नपाएर धेरै कुरामा। अब मेरो ड्याडी इन्डियन आर्मी हुनुहुन्थ्यो, म इन्डियन आर्मीमा भर्ती भएको मान्छे, अब नाम काटेर आएँ। बाउले चाहिँ अब ड्याडले चाहिँ अब मलाई देख्न सहनुहुन्थेन, फलानाको छोरा भर्ती भइसक्यो मान्छे, भइसक्यो।
भर्ती हुन पनि जानुभएको थियो? भइसक्यो।
मेरो ड्याडी इन्डियन आर्मी, म भर्ती भइसकेको मान्छे, अब छोरो भर्ती भयो भनेर बाउ ड्याड खुसी हुनुभयो, तर मलाई त्यो ठाउँमा राम्रो लागेन र म नाम काटेर आएँ। बाउसँग पैसा माग्ने कुरा पनि भएन, दिनुहुन्थेन।
परिवारको कुरालाई चाहिँ इग्नोर गरेर तपाईँ अगाडि बढ्नुभयो।
परिवारको कुरालाई इग्नोर गरेँ ड्याडले त।
अहिले त यो कुरामा त अब खुसी हुनुहुन्छ होला, सुरुमा हुनुहुन्थेन?
अहिले चाहिँ मेरो ड्याड मम सब एकदम ह्याप्पी हुनुहुन्छ, जस एकदम
हुनुहुन्छ। अनि गाउँघरतिरको मैले अब केही कुराहरू पनि सुनेको, अलि अलि रमाइलो खालको सानोदेखि हुनुहुन्थ्यो अरे, अलि फटागिरी पनि धेरै हुन्थ्यो अरे हो?
एकदम। बच्चामा त अब बच्चामा यतिको फटा नभएसम्म त यति माथि चढ्न अलिकति गाह्रै हुन्थ्यो है। धेरै अब बदमास गरिन्थ्यो, साथीहरू पनि त्यस्तै त्यस्तै थिए, रमाइलो गरिन्थ्यो। अब जेहोस्
भनेपछि उखु चोर्ने, कुखुरा चोर्ने त्यस्ता काम भए?
होइन, कुखुरासम्म त गएन, जेहोस् हामी चाहिँ उखु सुखु सुन्तला सुन्तला चाहिँ जेहोस् खाइन्थ्यो हाम्रो एउटा एकदम काँक्रा साँक्रा चाहिँ खाइन्थ्यो एकदम।
सुन्तला पनि पाइन्थ्यो त्यता। त्यस्तो घटना छ त्यस्तै केही? अब बाल्यकालमा त फटागिरी हुन्छ नि, गर्दै गर्दाखेरि कहिले च्याप्प समातेर केही?
त्यस्तो त छैन। हाम्रो चाहिँ एउटा चाहिँ एकजना मेरो साथी भुवन हुनुहुन्छ, अहिले जापानमा हुनुहुन्छ। उहाँ हामी चाहिँ मोह खान जान्थ्यौँ अथवा चाहिँ उखु खान जाने। उखु खाँदाखेरि त्यो अँधेरोमा भाग्दै भाग्दै जाँदाखेरि त्यो कान्ला आएको थाहै भएन कि स्वाट्टै तल गएछ अनि सिस्नोमा पऱ्यो दुइटै। त्यो याद चाहिँ एकदम मिस गरेर आउँछ। हामी भुवन मेरो साथी छ, जापानमा छ, ऊ हामी कुरा गर्दाखेरि पनि त्यो दिनहरूको एकदम याद आउँछ हामीहरू।
अहिले पनि तपाईँ बेला बेला बागलुङ गइराख्नुहुन्छ, गलकोट?
बागलुङ म चाहिँ त्यो फेस्टिभलहरूमा जान्छु, नत्र भने अब यतै बिजी हुन्छु, प्रोग्रामतिर सुटिङतिर बिजी हुन्छु।
तपाईँको फोटो देख्दा यस्तो लाग्छ कि तपाईँ अहिले पनि जस्तो सादा खालका कामहरू, सिम्पल खालका कामहरू गर्न अहिले पनि रुचाउनुहुन्छ। जस्तो फोटोहरू हामी देखेका हुन्छौँ, खोलाको छेउमा गएर कतै चाहिँ माछा मारेर।
त्यो त हाम्रो चाहिँ अब सानैदेखि हामी एकदम रमाइलो हुन्छ, अरियल पोल्न जाने है, अब चाहिँ अब कालेजहरूमा हान्न जाने, धेरै कुरा हुन्छ, माछाहरू मार्न जान्छौँ हामी। अब बसन्त दाई, विष्णु खत्री दाई, हामी चाहिँ एउटा चाहिँ गयो भने त्यहाँ चाहिँ खोला सुकाउने, माछा मार्ने एकदम रमाइलो हुन्छ। हामी गाउँ गयो भने धेरै पछि जान्छौँ, तर हामी होल युनिट नै जान्छौँ। हाम्रो चाहिँ हाम्रो यो साङ्गीतिक क्षेत्र ग्रुपहरू छ जो हो, त्यो हामी सबै एकैचोटि जान्छौँ, रमाइलो गर्छौँ।
हामी फेरि यति बेला बिन्दास गफ हेरिरहनु भएका सम्पूर्ण दर्शकका लागि तपाईँको आवाजमा फेरि एउटा गीत राख्छौँ।
अब चाहिँ केही समयपछि, केही समय अगाडि आएको बजारमा गीत जुन कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा भन्ने गीत हो। मैले चाहिँ आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई धेरै ठाउँमा बागलुङमा जन्मिएको भएको हुनाले प्रत्येक गीतहरूमा म बागलुङ पनि राखिरहेको हुन्छु। त्यही गीतमा
प्लिज।
हाम्री आमा के भन्छिन् के भन्छिन् घरमा एउटी बुहारीले भन्छिन् पिरतीको खेलमा, माने लान्छु नमाने लतार्छु लतार्छु लतार्छु। यस कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा। यस
कि दुर्गेश रेलमा त चढिहाल्नु भयो भर्ती हुने बेला, जेलमा त
रेलमा चढ्यो, जेलमा नि कहिलेकाहीँ अब परिन्छ। अस्ति नै एकचोटि त्यो मेरो गाडीले एकजना चाहिँ हाम्रो चाहिँ ठुलै मान्छेको गाडीलाई लागेछ, चाहिँ मैले चाहिँ फोन आइरहेको थियो, फोन रिसिभ गरेर जाँदाखेरि ठ्याक्कै छोइयो, छो भएको हुनाले अब उहाँ मसँग लाइसेन्स थिएन, भाग्ने क्रममा चाहिँ अब उहाँले समातिहाल्नुभयो अनि एक दिन बसेको छु जेलमा पनि।
ए भनेपछि अनुभव रेलको पनि भयो, जेलको पनि भइहाल्यो, गीत अनुसार भएछ।
त्यही भएर गीत बनाएको।
तर मान्छ भने ठिक छ, सँगै लिएर जाने, लतार्ने कुरा पनि छ।
माने चाहिँ लान्छु, नमाने चाहिँ अब बोकेर भए पनि लान्छु भन्ने हाम्रो चलन छ, चाहिँ लतार्छु भन्ने गाउँ रियल कुरा नै हो।
गाउँघरतिरको यो रियल कुरा नै हो।
अब माने लाने, नमाने अब चाहिँ कताबाट प्रोग्रामतिरबाट कतै स्कुलबाट आएको छ भने चरक्क बोक्ने लाने चलन हुन्छ नि त कतै कतै, त्यो भएको हुनाले त्यो चाहिँ
त्यो बोक्ने सवालमा चाहिँ पछाडि पछाडि लाग्ने काम त भएन, छैन।
त्यस्तो अहिलेसम्म गरेको छैन पनि।
यो विषयमा के भन्नुहुन्छ? यो बोक्ने विषयमा जुन एउटा संस्कृति जस्तो पनि छ गाउँघरतिर, अहिले पनि छ कि छैन?
यो त चलिआएको चलन हो, त्यसलाई चाहिँ चलनलाई चाहिँ एकदम जारी राख्नुपर्ने हो। तर पनि यहाँ बोकेर लायो भने पनि यहाँ मान्छे मिडियाको मान्छेले अर्कै नेगेटिभ रूपले लेखिदिनुहुन्छ, अनि त्यो भएको हुनाले अहिलेसम्म गरेको छैन, कन्ट्रोल गर्ने चाहन्छु।
कन्ट्रोल गर्नुपर्ने अवस्था छ। अब यस पछाडि तपाईँको गीत उस्तै उस्तै खालका पनि आउँदैछन्। अब अलिक केही फरक प्याटर्न, जस्तो अहिले अलि रोमान्टिक खालका, अलि अब पार्टीहरूमा नाच्ने खालका गीतहरू तपाईँको बढी निस्किरहेको छ, केही छ अब नयाँ खालको गर्ने?
अब धेरै दुर्गेशले चाहिँ अब उफार्ने मात्रै गीत गायो, कहिलेकाहीँ देशको पनि गीत गाओस् भनेर एकजना मेरो भक्तिपूर्ण गीत छ।
भक्तिपूर्ण
एकजना भाइ, मेरो भाइ प्यारो भाइ जो मलाई चाहिँ माया गर्ने भाइ छ, सुरेश राणा भन्ने भाइ, उसले अहिले मैले उसको पछिल्लो गीत पनि गोलो गोलो घेरो पनि मैले खेलेको छु। ऊ भाइले राम्रो गीत बनाएर छ, अनि भाइले दाइ मैले एउटा राम्रो गीत बनाएको छु, दुई भाइ मिलेर गाउनु पर्यो भन्ने कुराले गरेर अस्ति भर्खर रेकर्ड गरियो। पूर्वबाट उठ, पश्चिमबाट उठ, उत्तरबाट उठ, दक्षिणबाट उठ, बैरीको रगत रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार। यो गीत चाहिँ अब छिटै बजारमा आउँदैछ हामी दुई भाइको सहकार्यमा।
भनेपछि कुनै चिज पनि अब नछुट्ने देखियो साङ्गीतिक फिल्ममा पनि।
अब बिस्तारै अब यस्तो अब समयको माग अनुसार समयले कहाँ कहाँ पुऱ्याउँछ, आफ्नो लक अनुसारले लकले फेभर गरेसम्म अब जस्तो पनि गीत गाउँ भन्ने मेरो आशा हो।
अब फिल्म पनि गर्दै हुनुहुन्छ र गीत सङ्गीतमा अब बढी व्यस्त हुने तपाईँको योजना छ, मोडलिङ भन्दा पनि हो?
होइन, म दुईतिर नै टाइम दिन्छु र म सुटिङमा पनि टाइम दिन्छु, स्टेज प्रोग्राममा पनि टाइम दिन्छु र टाइम म्यानेज गर्न अलिकति गाह्रो भइरहेछ अहिले मलाई, त्यही पनि अब मिलाएर गरिरहेको छु भनेर पनि छ।
गरिरहनु भएको छ। हुन्छ, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा आम दर्शकलाई के छ तपाईँको सन्देश?
मेरो सन्देश यही छ कि मेरो दर्शक श्रोताहरूलाई दुर्गेश थापाले कहिले नराम्रो गर्दैन र सधैँ मेरो फ्यानहरूको भलो चिताउने मान्छे हो। तपाईँहरू मेरो भगवान् हो। तपाईँहरू म तपाईँको ठाउँमा म मन्दिर तपाईँ मेरो दर्शक भएको ठाउँमा म स्टेज प्रोग्राम गएँ, म मन्दिर गएँ सर मान्ने छु र तपाईँले सधैँभरि मलाई यसै गरेर माया गरिदिनु होला। मेरो केही कमी कमजोरी गल्ती भयो भने औँलाइदिएर मेरो कमेन्ट बक्समा दुर्गेश थापाको फेसबुकको कमेन्टमा दुर्गेश दाई यहाँनिर यस्तो गरेको भए राम्रो हुन्थ्यो भन्नुहुन्छ। कति गीतहरू म कतिको फ्यानहरूसँग पनि म सर्कल काम उहाँको चाहिँ इच्छा अनुसारले पनि काम गरेर हुन्छु। कति लिरिक्सहरू कति म्युजिकहरू दाइ यस्तो टाइमको एरेन्जको टाइमहरूमा पनि मैले काम गरेर हुन्छु। तपाईँहरूले पनि सुझाव सल्लाह दिनुहोला। र अब पछिल्लो समय रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, यो गीत पनि अब निकै एक्स्ट्रा बनाएको छु। एउटा मैचाङ र एउटा छेत्री समाज र मैचाङ चाहिँ मङ्गोलियन टाइपमा चाहिँ यो भित्र मिक्स बनाएर गीत बनाएको छु। यसलाई पनि माया गरिदिनु होला भन्दै चिरन भाइलाई धेरै धेरै धन्यवाद। यहाँ आएर दुई चार शब्द खोक्न दिनुभयो, मेरो भनाइहरू भन्न दिनुभयो, मेरो फ्यानसम्म चाहिँ दुई चार शब्द गुनासो चाहिँ पोख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
गीत रातो रातो खुर्सानी पिरो छ भन्ने गीत चाहिँ अब भर्खर अडियो सार्वजनिक गरेको छु। आशा छ तपाईँहरूले यो गीतलाई पनि अब अरू गीतहरूलाई जस्तै माया गरिदिएर चाहिँ यो गीतलाई पनि चर्चाको शिखरमा पुर्याइदिनुहुन्छ भन्ने आशा छ। नाच भने नाच, गा भने गा, सबैतिर हुन्छु फिट, सर्च गर मैचाङ युट्युबमा चारैतिर दुर्गेश हिट, हेर हेर मैचाङ भन्दा छु जसले लान्छ ज्यान जान्छ, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैचाङले, छेत्रीको छोरो नि हिरो छ, छेत्रीको छोरो नि हिरो छ। नाम मेरो दुर्गेश, काम मेरो नाच्ने, बारुले कम्मर टिन ठाउँमा बाँच्ने, कोही आए बिचमा ज्यान खोलामा टाउको झोलामा।
कोही आए बिचमा टाउको ज्यान खोलामा टाउको झोलामा।
ज्यान खोलामा टाउको भनेको आफ्नो मायालाई यति माया गरिन्छ, अब कोही बिचमा आयो भने त त्यो जे पनि गर्न तयार हुन्छ नि त मान्छेहरू। त्यो भएको हुनाले यो गीतमा चाहिँ त्यो चाहिँ
वास्तविक जीवनमा पनि त्यस्तै हुनुहुन्छ कि के छ? कोही त्यसरी बिचमा आउँछ भने त्यस्तो धम्की त कसैलाई दिनुभएको छैन?
त्यस्तो छैन, त्यस्तो छैन। म त्यस्तो हेर्दा मात्रै मान्छेले घमण्डी छ यस्तो छ दुर्गेश थापा भन्छ, तर मसँग तपाईँ पनि बस्नुभयो कति बस्यो एकदम प्रायः जसो मान्छेले भिडियो हेर्दाखेरि चाहिँ दुर्गेश थापा घमण्डीवाला भन्नुहुन्छ, तर म त्यस्तो छैन।
एकदमै एकदम फ्रेङ्कली लाग्छ।
म एकदम फ्रेन्डली छु, म सबैलाई हेल्प गर्छु, सबैसँग चाहिँ आफूले गर्न सक्ने हेल्प गर्छु, उहाँसँग हेल्प ल्याउनु सक्छ चाहिँ म आफै लिन्छु हरेक कुरामा। म सब
अहिलेसम्म कसैलाई धम्की दिनुभएको छ?
छैन, अहिलेसम्म म कसैलाई धम्की दिएको छैन, म नपरोस् पनि अब दिएको पनि छैन।
दिन नपरोस् पनि। मैले यो किन सोधेको भने तपाईँको जस्तो फ्यान फलोइङमा चाहिँ केटीहरूको सङ्ख्या अलिक बेसी छ। अब केटीहरू बढी फ्यान भएको अवस्थामा त कहिलेकाहीँ लफडा पनि त हुनसक्छ नि।
मैले चाहिँ अब केटीहरूलाई चाहिँ अब जस लेडिजलाई चाहिँ मैले चाहिँ बढी नै हुनुहुन्छ फ्यानहरू, र मैले चाहिँ खासै त्यस्तोतिर कुरा पनि गर्दैन र एक त म उहाँसँग कुरा गर्ने टाइम पनि अलि कम नै हुन्छ, म बिजी नै हुन्छु। हाई हेलो नमस्ते how are you यति यति हाई हेलो मात्रै हुन्छ, त्यति धेरै लामो चाहिँ कुरा।
त्यति मात्रै हुन्छ। तर मैले आफै पनि अब जस्तो तपाईँको लाइभ प्रोग्राम पनि देख्न पाएको छु, क्रेज खतरा खालकै हुन्छ। केटाहरू त आफै हुनुहुन्छ नि, केटीहरू त अब सँगै भेट्न पाए, अब सँगै सेल्फी लिन पाए सम्म त्यस्तो पनि घटनाहरू, त्यस्ता केही घटना छन् अझ? अलि
छ, त्यस्तो घटना छ। एकजना चाहिँ अब मेरो चाहिँ अब जेन्ट्सहरू पनि धेरै चाहिँ फ्यानहरू हुनुहुन्छ। एकजना कैलालीको चाहिँ एकजना भाइ हुनुहुन्थ्यो, उहाँको मम ड्याडलाई चाहिँ उहाँले चाहिँ दुर्गेश थापालाई नभेटाएसम्म म स्कुल जाँदैन, म खाँदिनँ, केही गर्दैन नभएर अनसन बसे जस्तो गएको हुनाले उहाँले नै उहाँको बुवा आमाले मलाई प्लेन टिकट काटेर राम्रो होटलमा चाहिँ बस्ने वातावरण मिलाइदिएर उसँग गएर भेटिसकेपछि बल्ल त्यो भाइ चाहिँ स्कुल जान लाग्यो। अनि एउटा भाइ चितवनबाट आउनुभएको थियो, एसएलसी नै छोडेर आउनुभएको थियो मलाई भेट्नको लागि। अब धेरै हुनुहुन्छ फ्यानहरू चाहिँ। अब म त्यही भएर म अहिले दाइ भेटौँ न भन्दाखेरि पनि म अलि बिजी छु, पछि भेटौँला, प्रोग्रामतिर आएको बेलामा भेटौँला यताउता भन्छु।
त्यस्ता घटनाहरू छन्।
भेट्न बोलायो कि आइहाल्नुहुन्छ उहाँहरू, अनि त्यो भएको अलिक गाह्रो हुन्छ।
स्टेजमा गाउँदै गर्दाखेरिमा अब केटीहरूले ब्याकबाट I love you भन्ने कुराहरू त सामान्य हुन्छन् होला, हात काट्ने त्यस्तो अरू केही त भएको छैन अहिलेसम्म?
अहिलेसम्म खै मैले देखेको छैन, अब मेरो पछाडि के गर्नुपर्छ थाहा छैन।
र यो सवालमा कतिको अगाडि हुनुहुन्छ अहिले यो चक्कर लभ चक्करको सवालमा?
लभ चक्करमा अहिले नै म त्यति चाहिँ गरेको छैन, यो लभ सबमा म परेको छैन र पर्न पनि चाहँदैन। एउटा
बिन्दास टिभी।
नाच भने नाच, गा भने गा, सबैतिर हुन्छु फिट। सर्च गर मैच्याङ युट्युबमा, चारैतिर दुर्गेश हिट। हेर हेर मैच्याङ भन्दा छु, जसले लान्छ ज्यान जान्छ। रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ। अब रचक पटमा छिर्दैछु म, स्वयं आफै फिल्म बनाउने छु। शङ्कर विशी दाईहरू चाहिँ त्यतिखेर बबु थापा अनि हाम्रो चाहिँ शिव पोखरेलहरू उहाँहरू हिट हुनुहुन्थ्यो, उहाँको साइडमा नाच्थेँ म। पूर्वबाट उठ, पश्चिमबाट उठ, उत्तरबाट उठ, दक्षिणबाट उठ, बैरीको रगत रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार। अब मेरो ड्याडी इन्डियन आर्मी हुनुहुन्थ्यो, म इन्डियन आर्मीमा भर्ती भएको मान्छे, नाम काटेर आएँ। हाम्री आमा के भन्छिन् के भन्छिन् घरमा एउटी बुहारीले भन्छिन् पिरतीको खेलमा, माने लान्छु नमाने लतार्छु लतार्छु लतार्छु। यस कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर। आज पनि सदा चाहिँ म तपाईँको उदास बिन्दासको साथी जेबी चिरौने यानि कि चिरञ्जीवी सापकोटा उपस्थित भइसकेको छु र आजको बिन्दास गफमा बिन्दास गफ गर्नको लागि मैले एकजना चर्चित मोडल अनि गायकलाई निम्ताएको छु। पछिल्लो समय रातो खुर्सानी बोलको गीत आउने क्रममा रहेको छ र योभन्दा अगाडि कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा भन्ने गीतले एउटा छुट्टै तपाईँको मानसपटलमा छाप पनि पारिसकेको छ। यति भनिसकेपछि बुझिसक्नु भएको छ आज मेरो छेउमा हुनुहुन्छ दुर्गेश थापा। दुर्गेशजी, स्वागत छ यहाँलाई।
नमस्ते चिरञ्जीवी भाइलाई, एकदम आरामै।
आरामै हुनुहुन्छ? पछिल्लो समय के छ अब? रातो खुर्सानी आउँदैछ।
पछिल्लो समयमा अहिले अडियो चाहिँ सार्वजनिक गरिसकेको छु। रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ। यो गीत चाहिँ भर्खरै अडियो मात्रै सार्वजनिक गरेको छु। अब भिडियो चाहिँ अब एक दुई दिनपछि गर्ने सुसारमा छु म।
एकदमै राम्रो राम्रो गीतहरू एकपछि अर्को चाहिँ ब्याक टु ब्याक खतरनाक गीतहरू आइरहेको छ, चर्चा अझै उचाइ चाहिँ लिँदैछ। एकदमै यो मोडलिङ छोडेर चाहिँ गीत गायनमा लाग्नुभयो, खास कारण चाहिँ के हो?
म सानैदेखि मेरो सोख चाहिँ अब खास चाहिँ गायकै बन्ने हो। सानोमा म स्कुलमा पढ्दाखेरि अब बिहा व्रत हरेक ठाउँमा चाहिँ म गीतै गाउँथेँ र पछि यहाँ प्याटर्न चेन्ज भयो, अब प्लेटफर्म चेन्ज भयो, चेन्ज भइसकेपछि मोडलतिर गयो। मोडलमा एउटा राम्रो चाहिँ एउटा छाप छोडिसकेपछि एक पछि अर्को, अर्को पछि अर्को पछि गीतहरू चाहिँ मलाई आउन लागे। अनि आइसकेपछि मैले मोडललाई नै 4-5 वर्ष मोडलतिर नै हात दिइराखेँ र अहिले पछिल्लो समयमा अब एउटा गीत चाहिँ अलि बजारमा छुट्टै प्याटर्नको गीत पठाउनु त भनेर एउटा म ट्राई मात्रै गरेको थिएँ। जस्तो गीतले शिखर चुम्यो, चर्चाको शिखर चुम्यो र धेरै फ्यान फलो पनि धेरै बढ्यो त्यो गीतले गर्दाखेरि। त्यो भएको हुनाले म गीत चाहिँ सानैदेखि गाउँथेँ म गीत।
तर यो पछिल्लो समय निकाल्नु भएको गीत केवल गराउन त भन्ने हिसाबले ट्राई मात्रै गर्नुभएको थियो, यति धेरै सफलता पाउने एउटा सपना
एउटा मेरो चाहिँ कुनै पनि त्यो यति धेरै सफलता पाउँछु यो गीतबाट, जुन गीत मुद्दा हालिदिन्छु बजारमा पठाएँ, त्यो गीतले यति सफलता पाउला भनेर मैले सायद कल्पना पनि गरेको थिएन। हजुर,
यो दुर्गेश थापाले पनि राम्रै लियो।
त्यो गीत बजारमा पठाइसकेपछि फेरि अब एउटा नामको गीत पठाएको थिएँ, त्यो गीतले पनि धेरै राम्रै सफलता ल्यायो।
तर तपाईँको सबै गीतहरूमा दुर्गेश शब्द कतै न कतै जोडिएको हुन्छ,
पहिलाको जमानामा चाहिँ अडियोमा चाहिँ अब फोटो आउँथ्यो र मान्छेहरूले चाहिँ फलानाले गाएको भन्ने कुरा हुन्थ्यो र अहिले चाहिँ अब पछिल्लो समयमा मेरै फलो कति मान्छेहरूले मेरै फलो गरिरहेको छन्, मिस्टर चाहिँ फलानो मिस्टर फलानो भनिरहेका छन्। अब त्यो मेरै नै कपी भइरहेको छ र किनकि मैले चाहिँ आफ्नो चाहिँ एउटा सिग्नेचर, एउटा चाहिँ मेरो ब्रान्ड हो।
बनाइसक्नु भएको छ,
हजुर, मैले चाहिँ मेरो गीतमा प्रत्येक गीतमा चाहिँ मेरो नाम चाहिँ घुसेकै हुन्छ, चाहे त्यो ऱ्यापमा होस् चाहे चाहिँ शब्दमा होस्, मैले नाम चाहिँ घुसाएको हुन्छु र कति मान्छेहरू मेरो फलोअप गरिरहेको छन्। जे होस् अरू मान्छेहरूले मेरो चाहिँ फलोअप गर्नु मेरो चाहिँ राम्रै हो, मेरो चाहिँ अब स्टाइल चोर्नु मलाई एकदम गर्वको कुरा लाग्छ मलाई यो भनेको चाहिँ
त्यो पनि राम्रै हो। र सँगै तपाईँले 4-5 वर्षसम्म लोकदोहोरी गीतको भिडियोहरूमा खास गरेर अभिनय गर्नुभयो, केही आधुनिक गीतहरूमा पनि अभिनय गर्नुभयो, तर लोकदोहोरी भिडियोहरूबाट बढी रुचाउनु भयो दर्शकले।
एकदम।
त्यो विधा एउटा फरक थियो। तपाईँले निकालेको गीतहरू चाहिँ अलिक पप प्याटर्नका गीत निस्केका छन्। यो दुईटाको तालमेल चाहिँ कसरी भयो, कसरी एकाएक आफूलाई पनि परिवर्तन
हजुर, एकदम। मैले पछिल्लो समयमा कति स्टेजहरूमा कति प्रोग्रामहरू युट्युबमा सर्च गरेर हेर्थेँ र त्यहाँ अलिकति दमदारहरू गीतहरू चाहिँ मैले भेटिनँ, जुन दर्शकहरूले चाहिन्थ्यो, अहिलेको टिनेज केटाकेटीहरूलाई चाहिँ चाहिने जुन दम थियो, समयअनुसारको माग चाहिँ मैले अलिकति युट्युबमा सर्च गर्दाखेरि भेटाइनँ र यो उमा चाहिँ अलिकति यस्तो तरिकाले जाँदाखेरि राम्रो हुन्छ कि भनेर मैले ट्राई मात्रै गरेको, ट्राई नै बेस्ट भयो मेरो लागि।
समयअनुसारको माग? तर जस्तो एउटा तपाईँलाई आरोप पनि छ नि, जुन फर्स्ट यो दुर्गेश थापा भन्नुभएको थियो, इन्डियामा यो हनी सिंह हुनुहुन्छ, नाममा पनि त्यही आयो भन्ने तरिकाले केही कमेन्टहरू पनि तपाईँ आफैले पनि बिहोर्नु पर्यो होला। यो के हो खास, किन?
अब मलाई हनी सिंह ऊ आफ्नो ठाउँमा छ, म आफ्नो ठाउँमा छु। कहाँको हनी सिंह कहाँको दुर्गेश थापा, त्यो त्यहाँ दाँच्न नमिल्ने कुरा हो। अब कहाँ कति धेरै चाहिँ अब त्यहाँको चाहिँ अब इन्डियाको चाहिँ पब्लिक, कहाँ नेपालको चाहिँ यति थोरै पब्लिक, त्यसमा मलाई दाँच्न पनि मिल्दैन। हनी सिंह कसरी भनियो भन्दाखेरि मलाई खास चाहिँ यो मखमली फिल्ममा चाहिँ म अलि बिन्दास पारेको मान्छे हो र त्यसमा चाहिँ मेरो चाहिँ छुट्टै एउटा आवारा टाइपको, तर आवारा भन्नाले अलि बिन्दास तरिकाको चाहिँ गाउँमा हिँड्ने डुल्ने खाने पिउने कसैसँग चाहिँ रमाइलो गर्ने त्यो टाइपको गीत थियो। र त्यसमा इन्ट्रोडक्सन सर्टमा चाहिँ हिरोइनीले चाहिँ सोध्छ, हाम्रो शुभेच्छा दिदी हुनुहुन्छ, उहाँले चाहिँ त को होस् मलाई बाटो छेक्ने भनेपछि उहाँले चाहिँ त्यो चाहिँ क्वेसन सोद्धाखेरि मैले चाहिँ यो दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको, मन जित्दैछ सन्देश आएको भन्ने यो गीत चाहिँ यो डायलग यहाँबाट हो। तर यो हनी सिंह यो इन्डियातिर जोडेको चाहिँ खासै होइन। यो
तपाईँ आफूले चाहिँ यो अब जोड्न चाहनुहुन्छ कि हुँदैन?
छैन, मैले जोडेको छैन, यो चाहिँ मैले जोडेको छैन, यो त्यही गीतमा मात्रै हो। प्रायः जसो मान्छेहरूले अब छिमेकी अब यो देशहरूमा चाहिँ अब छिमेकी यो जिल्लाहरूमा यो इन्डियाको चाहिँ बोर्डर साइडतिर चाहिँ अब प्रायः जसो मेरो प्रोग्रामहरू त्यतै परिरहेको हुन्छ, नेपाली हनी सिंह भनेर चिन्नुहुन्छ। र प्लिज म त्यो तरिकाले चाहिँ हुँदैन, म दुर्गेश थापा नै हो र म दुर्गेश थापै रहनेछु।
तर आफूलाई त्यो तरिकाले यति बेला दर्शकले अब मोडलको रूपमा त धेरै देख्नु भएको छ, तपाईँको मोडलिङमा छुट्टै खालका फ्यान हुनुहुन्थ्यो, अहिले गायकीमा फेरि छुट्टै खालका फ्यान पनि बनिरहनु भएको छ। दुवै फ्यानहरूलाई एकै ठाउँमा लिएर हिँडी पनि रहनु भएको छ। दर्शकले एउटा गीत सुन्न चाहिरहनु भएको छ जस्तो लाग्छ मलाई, छोटो गीत हामी सुन्न सक्छौँ?
एकदम एकदम। अहिले भर्खरै बजारमा आउन लागेको एकजना मेरो साथी भुवन हुनुहुन्छ, अहिले जापानमा हुनुहुन्छ। उहाँ हामी चाहिँ मोह खान जान्थ्यौँ अथवा चाहिँ उखु खान जाने, उखु खाँदाखेरि त्यो अँधेरोमा भाग्दै भाग्दै जाँदाखेरि त्यो कान्ला आएको थाहै भएन कि स्वाट्टै तल गएछ अनि सिस्नोमा पऱ्यो दुइटै। त्यो याद चाहिँ एकदम मिस गरेर आउँछ हामी। भुवन मेरो साथी छ, जापानमा छ, ऊ हामी कुरा गर्दाखेरि पनि त्यो दिनहरूको एकदम याद आउँछ हामीहरू।
अहिले पनि तपाईँ बेला बेला बागलुङ गइराख्नुहुन्छ, गलकोट?
बागलुङ म चाहिँ त्यो फेस्टिभलहरूमा जान्छु, नत्र भने अब यतै बिजी हुन्छु, प्रोग्रामतिर सुटिङतिर बिजी हुन्छु।
तपाईँको फोटो देख्दा यस्तो लाग्छ कि तपाईँ अहिले पनि जस्तो सादा खालका कामहरू, सिम्पल खालका कामहरू गर्न अहिले पनि रुचाउनुहुन्छ। जस्तो फोटोहरू हामी देखेका हुन्छौँ, खोलाको छेउमा गएर कतै चाहिँ माछा मारेर।
त्यो त हाम्रो चाहिँ अब सानैदेखि हामी एकदम रमाइलो हुन्छ, अरियल पोल्न जाने है, अब चाहिँ अब कालिजहरूमा हान्न जाने, धेरै कुरा हुन्छ, माछाहरू मार्न जान्छौँ हामी। अब बसन्त दाई, विष्णु खत्री दाई, हामी चाहिँ एउटा चाहिँ गयो भने त्यहाँ चाहिँ खोला सुकाउने, माछा मार्ने एकदम रमाइलो हुन्छ। हामी गाउँ गयो भने धेरै पछि जान्छौँ, तर हामी होल युनिट नै जान्छौँ। हाम्रो चाहिँ हाम्रो यो साङ्गीतिक क्षेत्र ग्रुपहरू छ जो हो, त्यो हामी सबै एकैचोटि जान्छौँ, रमाइलो गर्छौँ।
हामी फेरि यति बेला बिन्दास गफ हेरिरहनु भएका सम्पूर्ण दर्शकका लागि तपाईँको आवाजमा फेरि एउटा गीत राख्छौँ।
अब चाहिँ केही समयपछि, केही समय अगाडि आएको बजारमा गीत जुन कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा भन्ने गीत हो। मैले चाहिँ आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई धेरै ठाउँमा बागलुङमा जन्मिएको भएको हुनाले प्रत्येक गीतहरूमा म बागलुङ पनि राखिरहेको हुन्छु। त्यही गीतमा
प्लिज।
हाम्री आमा के भन्छिन् के भन्छिन् घरमा एउटी बुहारीले भन्छिन् पिरतीको खेलमा माने लान्छु नमाने लतार्छु लतार्छु लतार्छु। यस कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा।
कि दुर्गेश रेलमा त चढिहाल्नु भयो भर्ती हुने बेला, जेलमा त?
रेलमा चढ्यो, जेलमा नि कहिलेकाहीँ अब परिन्छ। अस्ति नै एकचोटि त्यो मेरो गाडीले एकजना चाहिँ हाम्रो चाहिँ ठुलै मान्छेको गाडीलाई लागेछ, अन्त चाहिँ मैले चाहिँ फोन आइरहेको थियो, फोन रिसिभ गरेर जाँदाखेरि ठ्याक्कै छोइयो, छो भएको हुनाले अब उहाँ मसँग लाइसेन्स थिएन, भाग्ने क्रममा चाहिँ अब उहाँले समातिहाल्नुभयो अनि एक दिन बसेको छु जेलमा पनि।
ए भनेपछि अनुभव रेलको पनि भयो, जेलको पनि भइहाल्यो, गीत अनुसार भएछ।
त्यही भएर गीत बनाएको।
तर मान्छो भने ठिक छ, सँगै लिएर जाने, लतार्ने कुरा पनि छ।
माने चाहिँ लान्छु, नमाने चाहिँ अब बोकेर भए पनि लान्छु भन्ने हाम्रो चलन छ, चाहिँ लतार्छु भन्ने रियल कुरा नै हो।
गाउँघरतिरको यो रियल कुरा नै हो।
माने लाने, नमाने अब चाहिँ कताबाट प्रोग्रामतिरबाट कतै स्कुलबाट आएको छ भने चरक्क बोक्ने लाने चलन हुन्छ नि त कतै कतै, त्यो भएको हुनाले त्यो चाहिँ
त्यो बोक्ने सवालमा चाहिँ पछाडि पछाडि लाग्ने काम त भएन।
त्यस्तो अहिलेसम्म गरेको छैन पनि।
छैन। यो विषयमा के भन्नुहुन्छ, यो बोक्ने विषयमा जुन एउटा संस्कृति जस्तो पनि छ गाउँघरतिर, अहिले पनि छ कि छैन?
यो त चलिआएको चलन हो, त्यसलाई चाहिँ चलनलाई चाहिँ एकदम जारी राख्नुपर्ने हो। तर पनि यहाँ बोकेर लायो भने पनि यहाँ मान्छे मिडियाको मान्छेले अर्कै नेगेटिभ रूपले लेखिदिनुहुन्छ, अनि त्यो भएको हुनाले अहिलेसम्म गरेको छैन, कन्ट्रोल गर्ने चाहन्छु।
कन्ट्रोल गर्नुपर्ने अवस्था छ। अब यस पछाडि तपाईँको गीत उस्तै उस्तै खालका पनि आउँदैछन्। अब अलिक केही फरक प्याटर्न जस्तो अहिले अलि रोमान्टिक खालका, अलि अब पार्टीहरूमा नाच्ने खालका गीतहरू।
एउटा चाहिँ अब मोडलमा छुट्टै छाप बनाइसकेको छु, सिङ्गरमा पनि छुट्टै छाप बनाइसकेँ। अब रचकपटमा छिर्दैछु, म स्वयं आफै फिल्म बनाउनेछु र गीत गाउँछु, म आफ्नै तरिकाले गाउँछु, फिल्म बनाउँछु, म आफ्नै प्याटर्नको फिल्म बनाउँछु। अनि त्यसपछि बल्ल लभ सपमा चाहिँ बल्ल पराउँला कि भन्ने कुरा छ।
धेरै समय लाग्ने सम्भावना देखियो त्यसो भए।
छैन, धेरै छैन, अब 3-4 वर्ष, 2-3 वर्षमा चाहिँ एउटा मुभी
यो बिचमा हामी फिल्ममा देख्न पाउँछौँ अब बेसी।
फिल्ममा त देख्न पाउनुहुन्छ। एउटा नरसिंह मुभी गरिसकेको छु मैले। मखमली फिल्म चाहिँ जुन गीतै हिट भइसक्यो यो दुर्गेश थापा, त्यसमा मेरो सानो रोलमा गेस्ट रोल मात्रै छ, एउटा चाहिँ इन्ट्रोडक्सन मात्रै गरेँ हो मैले, त्यही नै हो अहिले चाहिँ।
र जसरी एउटा तपाईँले सिँढी पछि सिँढी चढिरहनु भएको छ, मोडलिङ गर्नुभयो, गायकतिर लाग्नुभयो, अब फिल्मतिर लाग्दै हुनुहुन्छ। बागलुङदेखि आउँदै गर्दाखेरिमा त्यहाँदेखिको यो यात्रा यहाँसम्म आइपुग्दाखेरि के कस्ता उतार चढाव थिए सर्टकटमा?
धेरै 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 चाहिँ दुःख पाइयो। अब काठमाडौँ आइयो, एकदम काठमाडौँमा भित्राउन चाहिँ मेरो आदरणीय दाजु बसन्त थापाको ठुलो हात छ। उहाँले मैले ऐनामा आगो ताप्दै गर्दाखेरि मेरो भाइलाई म केही बनाउँछु भनेर छिराउनु भयो र आज दाइले सोचे जस्तो मान्छे पनि भएको छु। दाइले मलाई एकदम बारम्बार चाहिँ मेरो भाइले भने जस्तो गरेको छ भनेर मलाई एकदम चाहिँ अब धेरै विश्वास पनि गर्नुहुन्छ। र काठमाडौँ आइसकेपछि म एउटा सानै थिएँ त्यतिखेरमा चाहिँ कोरस नाच्न गएँ म।
कति वर्षको उमेरमा?
त्यस्तै 17-18 वर्षमा म चाहिँ कोरस नाच्न गएँ, जो अहिले चाहिँ शङ्कर विशी दाईहरू चाहिँ त्यतिखेर बब्बु थापा अनि हाम्रो चाहिँ शिवम पोखरेलहरू उहाँहरू हिट हुनुहुन्थ्यो।
वर्षको उमेरमा
उहाँको साइडमा नाच्थेँ म। नाच्दा नाच्दै अब एक दिन अब एकजना डाइरेक्टर नामै नलिउँ, उहाँले चाहिँ म चाहिँ अब हिरोको अलि साइड साइडमा नाच्न चाहने, किनकि टिभीमा देखाउनु पऱ्यो नि त घर गएको बेला ऊ भनेर। अनि उहाँले एकचोटि मुख छाट्नुभयो, त्यसपछि म कोरस नाच्न गएन। अनि त्यसपछि म रेस्टुरेन्ट लाइनमा छिरेँ, डान्स रेस्टुरेन्टमा काम गरेँ, धेरै ठमेलहरूमा धेरै ठाउँमा म स्ट्रगल गरेँ। कहिले काहीँ कहिले चाहिँ म अब रुममा बस्दाखेरि चाहिँ अब रुम भाडा तिर्ने चाहिँ अब समेत पैसा नहुँदाखेरि पार्टी प्यालेसमा पार्टीहरूमा पनि पार्टी पौवाहरूमा पनि गएर बसियो। धेरै दुःखहरू चाउचाउ खाइयो, भात नपाएर धेरै कुरामा। अब मेरो ड्याडी इन्डियन आर्मी हुनुहुन्थ्यो, म इन्डियन आर्मीमा भर्ती भएको मान्छे, अब नाम काटेर आएँ। बाउले चाहिँ अब ड्याडीले चाहिँ अब मलाई देख्न सहनुहुन्थेन, फलानाको छोरा भर्ती भइसक्यो मान्छे, भइसक्यो।
भर्ती हुन पनि जानुभएको थियो? भइसक्यो।
मेरो ड्याडी इन्डियन आर्मी, म भर्ती भइसकेको मान्छे, अब छोरो भर्ती भयो भनेर बाउ ड्याड खुसी हुनुभयो, तर मलाई त्यो ठाउँमा राम्रो लागेन र म नाम काटेर आएँ। बाउसँग पैसा माग्ने कुरा पनि भएन, दिनुहुन्थेन।
परिवारको कुरालाई चाहिँ इग्नोर गरेर तपाईँ अगाडि बढ्नुभयो।
परिवारको कुरालाई इग्नोर गरेँ ड्याडले त।
अहिले त यो कुरामा त अब खुसी हुनुहुन्छ होला, सुरुमा हुनुहुन्थेन।
अहिले चाहिँ मेरो ड्याड मम सब एकदम ह्याप्पी हुनुहुन्छ, जस एकदम
हुनुहुन्छ। अनि गाउँघरतिरको मैले अब केही कुराहरू पनि सुनेको, अलि रमाइलो खालको सानोदेखि हुनुहुन्थ्यो अरे, अलि फटागिरी पनि धेरै हुन्थ्यो अरे हो?
एकदम। बच्चामा त अब बच्चामा यतिको फटा नभएसम्म त यति माथि चढ्न अलिकति गाह्रै हुन्थ्यो है। धेरै अब बदमास गरिन्थ्यो, साथीहरू पनि त्यस्तै त्यस्तै थिए, रमाइलो गरिन्थ्यो। अब जेहोस्
भनेपछि उखु चोर्ने, कुखुरा चोर्ने त्यस्ता काम भए।
होइन, कुखुरासम्म त गएन, जेहोस् हामी चाहिँ उखु सुखु सुन्तला सुन्तला चाहिँ जेहोस् खाइन्थ्यो हाम्रो एउटा एकदम काँक्रा साँक्रा चाहिँ खाइन्थ्यो एकदम।
सुन्तला पनि पाइन्थ्यो त्यता। त्यस्तो घटना छ त्यस्तै केही? अब बाल्यकालमा त फटागिरी हुन्छ नि, गर्दै गर्दाखेरि कहिले च्याप्प समातेर केही?
त्यस्तो त छैन, हाम्रो चाहिँ एउटा चाहिँ।